यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ दधि शङ्खतुखाराभं क्षीरोदार्णवसम्भवं नमामि शशीनं सोमं शम्भोर्मुकुटभूषणम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै विश्वका विभिन्न स्थानहरूमा रहेर इन्टरनेटको माध्यमबाट विभिन्न अप्सनहरूमा गएर यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो यो भविष्य निर्माण कार्यक्रम। यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका नयाँ महानुभावहरूलाई केही कुराको जानकारी गराउँ। यो कार्यक्रममा भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने महानुभावले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा दुईटा तिनटासम्म जिज्ञासा, धेरै जिज्ञासालाई लिन अलिकति समय अपुग हुने भएर मैले त्यो बताउँदैछु। आफूलाई नसोधी नहुने जिज्ञासा, आफूलाई खुब सोध्न मन लागेको जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com, यी इमेल एड्रेसहरूमा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ र मेरो फेसबुक ज्योतिषी दीपक गुरु नामको फेसबुक रहेको छ, साथ अथवा एस्ट्रोलोजर दीपक गुरु भन्नुभयो भने चाहिँ फेसबुक प्रोफाइल देखिन्छ। ती फेसबुकहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। सल्लाह सुझाव अथवा प्रतिक्रिया अथवा कुनै यससँग सम्बन्धित विचारहरू छन् भने पनि त्यो पनि ती अघि बताइएका इमेल एड्रेसहरू मार्फत अथवा फेसबुकमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आज पनि मसँग केही जिज्ञासु महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र केही चर्चालाई पनि मैले जोड्ने प्रयत्न गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, उहाँले लेख्नुभएको छ, गुरुजी नमस्कार भन्नुभएको छ। मेरो पनि यहाँहरूलाई नमस्कार छ। प्रेरणा हो उहाँको नाम है, राशिको नाम किरण शर्मा भनेर लेख्नु भएको छ। 2052 साल 2 महिना 17 गते उहाँ जन्मिनु भएको छ। बिहान 6:30 को उहाँको जन्म छ। जन्म चाहिँ तनहुँमा भएको छ र उहाँ अहिले चाहिँ आफू चाहिँ पोखरा बस्नुहुन्छ। प्रेरणा अथवा किरण शर्मा बहिनीले सोध्नु भएको छ, स्टडी, करियर, स्वास्थ्य, म्यारिज टाइम भनेर भन्नुभएको छ। ठिक छ, पढाइलाई, स्टडीलाई चाहिँ अलिकति जोड गर्न पर्ने जस्तो खालको लक्षण देखिएको छ ग्रहमा। मिथुन लग्न र मिथुन नै राशि परेको छ। पञ्चम स्थानमा, जसलाई अध्ययन स्थान पनि भनिन्छ, राहु छ। तृतीय स्थानमा मङ्गल छ।
बृहस्पति छैटौँ छ, शनिश्चर नवम छ, केतु र शुक्र ग्रह गएर एकादशमा, सूर्य र बुधले बुधादित्य बनाएर द्वादशमा बसेका छन्। त पढाइलाई अलिकति जोड चाहिँ गर्नुपर्छ। प्रेरणा बहिनी, तपाईँको त्यो खालको ग्रह देखेर मैले बताउन खोजेको हो है। सामान्यतया त नपढी नहुने चाहिँ अध्ययन त गर्नुभएकै छ, अझै अझै उच्च शिक्षाको लागि, फर्दर स्टडीको लागि अलिक प्रयत्न चाहिँ गर्नुहोला। केही पर्यो भन्दैमा निच नमार्नुहोला, भनेको हरेस नखानुहोला अथवा नछोड्नुहोला भन्न खोजेको। अलिक केही समस्याहरू पार्ने, अध्ययनमा केही समस्याहरू आउन सक्ने चाहिँ देखिएका छन्। अध्ययनलाई एक दुई पटक ब्रेक गराउन खोज्ने ग्रह देखिएको छ, तथापि त्यसलाई कन्टिन्यू चाहिँ गर्नुहोला। तपाईँले त्यहाँभन्दा धेरै सोध्नु भएको छैन, स्टडी मात्रै भनेर सोध्नु भएको छ र मैले यो कुरा बताउँदैछु। करियरको कुरामा चाहिँ तपाईँको ग्रह राम्रै देखिएको छ, करियर राम्रै, व्यक्तित्व विकासका कुराहरू राम्रै छन्। अब केमा करियर बनाउने भन्ने कुरो छ। अध्ययन भएन भनेदेखि करियर बन्न चाहिँ गाह्रो हुन्छ। त्यसको मुताबिक पनि तपाईँको ग्रहमा के छ भन्नुहोला भने जस्तो वाक कला चाहिँ तपाईँको राम्रो देखिएको छ, बोलीको कला राम्रो देखिएको छ, बोलीसँग रिलेटेड कुराहरूमा तपाईँले काम गर्न सक्ने देखियो। जस्तो यो चाहिँ एनाउन्सिङको कुराहरू, त्यसपछि गएर अथवा चाहिँ कसैलाई कन्भिन्स गर्ने कुराहरू, डिलिङ गर्ने कुराहरू, यो पावर तपाईँसँग देखिएको छ। त्यसको दुरुपयोग नहुने गरी तपाईँले त्यो खालको व्यावसायिक सोच पनि त्यतातिर गर्नुभयो भने राम्रो हुने भन्ने देखिएको छ। यो भयो। साथै तपाईँलाई अलिकति पढाइलाई पनि तपाईँले त्यही अनुसारले अगाडि बढाउनुहोस्, तर तपाईँको थोरै ग्रहको कस्तो देखिएको छ भने प्राविधिक मूलक ग्रह देखिएको छ। अध्ययन जे गर्दाखेरि पनि तपाईँलाई आफू चाहिँ प्राविधिक क्षेत्रमा अलिकति ढल्कन पर्ने खालको ग्रह हो, त्यो पनि सोच बनाइराख्नुहोस्, त्यतातिर पनि चिन्तन गराइराख्नुहोस्, कुनै न कुनै प्रकारको प्राविधिक है, चाहे त्यो ब्युटिसियन किन नहोस् है। अनि त्यसपछि गएर बुधादित्य योग राम्रो परेको छ, चाहिँ अरू अरू कुराहरूलाई राम्रै देखाएको छ ग्रहले। स्वास्थ्यको विषयमा अहिले बृहस्पति महादशा चलिरहेको स्थिति छ। बृहस्पति महादशाभित्र पनि तपाईँको शनिको अन्तर आइरहेको छ। अहिलेको यति बेलाको समय चाहिँ स्वास्थ्यको लागि त्यति धेरै राम्रो होइन। पेटसँग सम्बन्धित समस्याहरू गराउँछ, नसासँग सम्बन्धित समस्याहरू गराउँछ, न्युरोसँग सम्बन्धित विशेष गरेर सूक्ष्म स्नायु तन्त्रको पनि समस्या हुन्छ, माइग्रेन साइग्रेन आदि इत्यादिका, अथवा शिरशूल भनेर भन्छ आयुर्वेदमा है, हेड्याक कुनै प्रकारले पिनास सिनास पनि हुनसक्छ, अन्य अझ सूक्ष्म स्नायुसँग रिलेटेड कुनै समस्याहरूको सम्भावनालाई अलि देखाइरहेको छ। खानपान आहार विहारमा ध्यान दिनुहोस्, योग प्राणायामलाई अलि जोड गर्नुहोस्, त्यो गर्नुभयो भने राम्रो है, त्यसरी राम्रो होला। अब म्यारिज टाइम भनेर सोध्नु भएको छ तपाईँले, ठिक छ। म्यारिज त तपाईँको म्यारिजको लागि त ढोका खुलेको रहेछ, आजबाट मात्र होइन, यो अलि पहिल्यैदेखि नै खुलेको हो यो ढोका। लगभग 20 अराउन्डतिर पुग्ने बित्तिकै तपाईँको म्यारिजको चाहिँ ढोका खुलेको ग्रह हो। त्यस हुनाले विवाहलाई भने तपाईँले अब सोच्दा हुन्छ। तपाईँको यो विषयमा खासै ग्रहको अवरोध छैन, राम्रै ठाउँहरूबाट प्रस्तावहरू पनि आइरहेको देखाएको छ। तपाईँले यो आउने फागुन कटेर विवाहको चाहिँ उसमा जानुस्, सोच बनाउनुहोस्, तपाईँको ग्रह ठिक देखिएको छ। चाहिँ राज्ञो अधिकार सुजनादि सौख्यम वामादि लाभम गुणकीर्ति सिद्धिम विद्याम च सिद्धा प्रकरोति पुसाम भन्ने सिद्धा योगिनी दशा छ, बृहस्पति महादशा छ है। बृहस्पति चाहिँ जयाम जैव्यम मान गुणोदयो मतिचयो भन्ने छ, त्यो राम्रै छ है, त्यो छ। तर अन्तरमा आएको शनि पनि असार पछाडि सिद्धिन्छ अनि क्रमशः तपाईँको राम्रो देखिएको छ। त्यसभित्र पनि मैले अगाडि बताएँ चाहिँ फागुन कटेपछिको समयलाई तपाईँलाई अझै राम्रो भनेर भनेको छु, त्यो गर्नुहोला। त किरण अथवा प्रेरणा बहिनी तपाईँलाई धन्यवाद छ। राम्रो खालको पन्ना धारण गर्न तपाईँलाई निकै चाहिँ फापकर हुनेछ। दर्शक महानुभावहरू, मैले हिजोको चाहिँ कार्यक्रममा यो अमूर्त विज्ञानको कुरा गरेको थिएँ, विचार विज्ञानको कुरा गरेको थिएँ है, यो अदृश्य शक्तिको कुरा गरेको थिएँ। जस्तो हामीले व्रत गरेर चाहिँ प्राप्त गर्ने जुन अथवा हामीले कुनै अदृश्य शक्तिको व्रत गर्छौँ, अनुष्ठान गर्छौँ अथवा उपासना गर्छौँ हैन, त्यसको कसरी हुन्छ, कसरी चाहिँ उपलब्धि प्राप्त हुन्छ, कसरी हामीले अभिष्ट चाहिँ कार्यमा सफलता पाउँछौँ भन्ने कुराहरू थिए। यो सोच्दै जाउनुपर्छ, उनलाई एकैचोटि एकैपटक यो चाहिँ बोध भइहाल्दो रहन्छ है। कसै कसैको त अटोमेटिकल्ली उसको सेल्फ सेन्सले पनि थाहा हुन्छ, किनभने देखिन्छ बजारमा के अरे समाजमा कस्तो देखिन्छ भने सानै बच्चा छ, 2-3 वर्षकै बच्चा छ, तर असाध्यै धार्मिक छ हैन, पूजा पनि खुब पूजा गर्न मन लाग्छ, भजन गाउँछ आदि इत्यादि, त्यस्तो नि देखिन्छ है। अनि त्यो उसबाट क्रम जाँदा जाँदै ऊ पछि गएर राम्रै चाहिँ त्यो पनि चाहिँ आस्तिक अथवा अध्यात्म प्रेमी पनि हुनसक्छ। त्यसलाई त्यस्तै सोही अनुसारले विभिन्न ज्ञान प्राप्त हुँदै पनि जाने हुन्छ हैन। त्यो र कसैलाई के हुन्छ भनेदेखि त्यतातिर खासै चेष्टा हुँदैन, एक खालको भौतिक नै उसको सेन्स हुन्छ हैन, उसले देखेको कुरालाई विश्वास गर्छ, बिलिभ गर्छ, तर नदेखेको कुरालाई बिलिभ गर्दैन है। त्यो पनि बडो चाहिँ तकडा नै मान्यता हुन्छ त्यसको, कतिपय समाजमा त्यस्तो छ नै है। मैले कहिले कहिले यो कार्यक्रममा मलाई पढाउँदै गरेका गुरुहरूको अथवा शिक्षकहरूको पनि उदाहरण ल्याउँछु के। यहाँले हेरिराख्नु, रेगुलर हेर्नेले त सुनिराख्नु भएको छ, नयाँलाई त्यो नहोला। अनि भौतिक सेन्सबाट चाहिँ कुरा गरेर समाजमा विद्यमान चाहिँ अध्यात्म चेतनाप्रति चाहिँ अलिकति कटाक्ष गर्नेहरूको पनि चाहिँ एउटा हुन्छ। तर मैले अहिले आएर के बुझ्न थालेँ भनेदेखि मलाई म त्यस्तो खालको उसमा पनि थिएँ, यो विद्यार्थी उसमा चाहिँ कुनै कुनै शिक्षकहरूले त्यस्तो पनि गर्नुहुन्थ्यो र मैले त्यो भन्न खोजेको स्मरण मात्रै गरेको कुराहरू हो। र अन्य पनि अन्य जस्तो यहाँहरूले चाहिँ देखिराख्ने सुनिराख्ने पात्रहरूकै कुराहरू गर्दाखेरि पनि चाहिँ अहिले हाइलाइटिङ पात्रहरूको कुरा गर्दाखेरि पनि भलै ऊ भौतिकवादी हो, उसले चाहिँ अध्यात्म धर्मको भन्दा भौतिकताको बढी चाहिँ लाई महत्त्व बढी दिन्छ। तर कहिले कहिले त्यस्तो व्यक्ति पनि चाहिँ फेरि अध्यात्ममा अथवा सम्बन्धित कुनै गुरुको विषयमा गुरुका शरणमा घुँडा टेकेको पाइन्छ हैन, यी कुराहरू हैन, अथवा कुनै कुनै ठाउँमा ऊ पनि पूजामा संलग्न भएको पाइन्छ। यो के भन्ने कुराहरू हुन्छ। भन्न खोजेको हुनलाई एउटा कुरा के हो भन्नु होला भने 100% कोही पनि आस्तिक हुन सक्दैन झ्याप्पै है। प्रहलाद थिए, 100मा 100% नै आस्तिक थिए प्रहलाद। र फेरि अर्को कुरा के छ भने 100मा 100% नै नास्तिक पनि कोही हुन सक्दैन है। त्यो नास्तिक हुँ भन्नेको व्यक्तिकोमा पनि कहिले काहीँ चाहिँ त्यस्तो चाहिँ आस्तिक सेन्स आइदिन्छ, त्यो हो। अनि हामीमा पनि त्यो पर्सेन्टेजको कसैमा चाहिँ अध्यात्मको पर्सेन्टेज बढी होला, कसैमा चाहिँ भौतिक चाहिँ उसको सेन्स बढी होला, तर हामीमा पनि उतार चढाव हुन्छ जो कोहीमा पनि। तर एउटा कुरा के बुझ्न पर्यो भन्न खोजेको भनेदेखि जस्तो अध्यात्मले के भन्छ भने, वेदान्तले के भन्छ भने, यो जुन देखिने शरीर छ नि, चाहिँ दीपक गुरु भनेर भन्दाखेरि यो देखिने शरीर भनेर भनिएको हुन्छ। दीपक सुवेदी भनेको को भन्दाखेरि म हो भनेर म अगाडि सर्छु। तर खास चाहिँ मानेको के हुन्छ भने बाहिरी आवरणलाई मानेको हुन्छ, स्थूल शरीरलाई मानेको हुन्छ हैन। स्थूल शरीरभित्र पनि फेरि सूक्ष्म शरीर छ, त्यहाँ अझ अदृश्य रूपमा चाहिँ रोल खेलिदिने कारण शरीर छ। अझ मात्र त्यति मात्र नभएर पञ्चकोशमय शरीर छ है। अनि यी कुराहरू छन्। त्यस हुनाले यी कुराहरू हामीले आज अलिकति भोलि अलिकति यसमा कमसेकम चेष्टा दिँदै गयौँ भनेदेखि यसको के हो त भनेर खोजी गर्दै गयौँ भनेदेखि अनि बल्ल क्रमशः थाहा हुँदै जाने, ज्ञान हुँदै जाने कुरा हो। अहिले एकैचोटि चाहिँ प्रवचन सुनेर चाहिँ प्रवचन सुनेकै भरमा मात्र सबै बोध भइहाल्ने कुरा चाहिँ होइन। तर एउटा कुरा चाहिँ हुन्छ, प्रवचनको माध्यमबाट यो प्रकारको प्रवचन सुन्दाखेरि हेर्दाखेरि प्राप्त हुने आनन्द चाहिँ तपाईँको त्यो अन्तस्करणमा रहेको अन्तर अवचेतन मनले अथवा त्यो सुसुप्तिमा रहेको आत्मतत्त्वले चाहिँ त्यो महसुस गर्छ र तपाईँलाई प्राप्त हुने आनन्द चाहिँ अन्य कुराहरूभन्दा यसबाट प्राप्त हुने आनन्द चाहिँ छुट्टै हुन्छ, पृथक हुन्छ र शाश्वत हुन्छ। दर्शक महानुभाव, छोटो एउटा विश्राम लिउँ। विश्रामपछि म फेरि पुनः जिज्ञासा लिएर र केही चर्चालाई जोड्ने गरी उपस्थित हुनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ अनि म फेरि केही चर्चालाई जोड्नेछु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ सन्ध्या कणेल। राशिको नाम राधा हो गुरु भनेर भन्नुभएको छ। 9 गते 3 महिना 2056 सालमा उहाँको जन्म भएको छ। बिहानको 8 बजे हेटौडामा जन्मेको भनेर लेख्नु भएको छ है। सन्ध्या उर्फ राधा कणेल बहिनीले। र उहाँको सोधाइरहेको छ स्टडी, एब्रोड, करियर अनि फ्युचर भन्नुभएको छ। ठिक छ। त सन्ध्या बहिनी, तपाईँको कर्कट लग्नमा जन्म भएको छ। राशि भने तुला राशि परेको छ। लग्नमा शुक्र र बुध ग्रह बसेका छन्, साथमा राहु पनि छ है। लग्न स्थितो दिनकर कुरुतेङ्ग पीडां पृथ्वी सुतो वितुनिते रुधिर प्रकोपम छाया सुत प्रकृते बहु दुःख भागजम जीवेन्दु भार्गव बुध भनेर भन्छ। सुख कान्ति दास्यु, भार्गव बुध सुख कान्ति दास्यु भनेको त्यो बुध र शुक्रले सुख र कान्ति दिन्छ भनेर भनेको छ हैन। चमकता दिन्छ अरे, अनुहार राम्रो सुन्दर हुनुहुन्छ भनेर भन्छ। मङ्गल र चन्द्रमा चतुर्थ स्थानमा गएर बसेको छ। केतु सप्तम स्थानमा, बृहस्पति र शनिश्चर दशम स्थानमा, सूर्य द्वादश स्थानमा गएर बसेको छ। स्टडीको कुरालाई तपाईँको ग्रहमा राम्रै देखिएको छ है। विद्याको कुरा राम्रो छ है। अब पहिला पहिलाको उसमा पनि यस्तो ग्रह परेकाले चाहिँ साइन्स ब्याकग्राउन्डका चाहिँ पढाइहरू पढ्ने ग्रह हो है। साइन्स पढ्ने ग्रह हो, जस वैज्ञानिक सेन्स छ तपाईँसँग भन्ने कुरा भयो, विज्ञान पढ्न पर्यो पढ्ने कुरा हो। 56 सालले तपाईँ अहिले 20 वर्षमा अब पुग्दै हुनुहुन्छ, नजिकै आइसक्यो बर्थडे, अब +2 गर्दै हुनुहोला। त्यस पछाडिका कुराहरू तपाईँले यही बुझ्नुहोला। साइन्स तर्फको अध्ययनलाई अगाडि लैजान पर्यो। त्यसभित्र अनेक हुन्छ, जस्तो साइन्सहरूको साइन्स ब्याकग्राउन्डबाट जाने, जस्तो इन्जिनियरिङ हुन्छ, त्यसपछि गएर अन्य टेक्निकल विषयहरू हुन्छ हैन, मेडिकल लाइनहरू हुन्छ, यी कुराहरू छन्। त्यो साइन्स चाहिँ मुख्य तपाईँको भयो, त्यसरी सोच्नुहोला। अनि अब एब्रोडको कुरा तपाईँलाई विदेश जाने तपाईँको इच्छालाई सङ्केत गर्नुभयो। तपाईँले अहिले महादशामा तपाईँलाई राहु महादशा चल्दै गरेको अवस्था रहेछ। राहु पछि आचम भौरा बृहस्पतिको चाहिँ महादशा आउँछ। जान सक्ने ग्रह परे तपाईँको ल विदेश जान हुन्छ। अब स्टडीको जाने लागि चाहिँ विदेश जान खोज्नु भएको छ भने तपाईँको ग्रह ठिकै छ। 76 सालको 6 महिनापछि उल्काले नि छोड्दै गर्दो अवस्था छ। 4 महिनापछि तपाईँको राहुले छोड्दैछ, बृहस्पति र सिद्धाको पालो आउँछ। यद्यपि बृहस्पति र सिद्धा अलिकति चिसो दशा चाहिँ हो, अलि ढिलो दशा चाहिँ हो, शरीरमा हार्मोनिक समस्याहरू चाहिँ ल्याउँछ। यसमा चाहिँ अलिकति ख्याल गर्नुहोला। खानपान आदि इत्यादिमा निकै ध्यान दिन पर्ने देखिएको छ ग्रह, त्यो गर्नुभयो भने राम्रो छ है। अब करियरको अब कुन दिशातिर जाने, कुन विषयमा, अघि नै मैले भने साइन्स ब्याकग्राउन्डतिर जानुहोस्, प्राविधिक क्षेत्रतिर जानुहोस् भनेर त मैले भने होइन। त्यतातिरको चाहिँ अलिकति गर्नुहोला। तपाईँको ग्रहले विद्यासँग सम्बन्धित कुराहरूमा पनि इष्ट चाहिँ शिक्षासँग सम्बन्धित क्षेत्रलाई पनि कर्म क्षेत्र बना भनेर भनिरहेको छ। प्राध्यापनका कुराहरू, सिक्ने सिकाउनेका कुराहरू पनि तपाईँको राम्रो छ र चाहिँ यो सञ्चार जगतसँग सम्बन्धित क्षेत्रलाई पनि तपाईँको ग्रहले राम्रै भूमिका निर्वाह गरिरहेको देखिएको छ है। त्यो दिशातर्फ आफ्नो करियर डेभलप गर्नुभयो भनेदेखि राम्रो हुन्छ। चाहिँ कँडेल बहिनी, कँडेल सन्ध्या बहिनी, अब फ्युचरको कुरा राम्रै देखिएको छ। तपाईँको ग्रह चाहिँ यद्यपि जीवनमा एउटा दुईवटा उतार चढावहरूका कुराहरू सङ्केतहरू छन्, अलिअलि माङ्गलिकका कुराहरू पनि छन्, तर ती ठुलो माङ्गलिक चाहिँ होइन, पुरै नराम्रो गर्ने माङ्गलिक होइन, आंशिक माङ्गलिक हो। केहीसम्म अलिकति सतर्क हुनपर्ने छ। जुधाएर विवाहका कुराहरू आदि इत्यादिका कुराहरू गर्नुपर्ने छ। अलि मान्छेले अथवा अलि मिसयुजका कुराहरू अथवा विश्वासघातका कुराहरू पनि छन्। सङ्गतिमा अलिकति ख्याल गर्नुहोला। मैले एकदमै तपाईँलाई चाहिँ पुरा पुर्याएर बताएको छु, त्यो ध्यान दिएर मनन गर्नुहोला। त्यो गर्नुभयो भने राम्रो हुनेछ। राम्रो खालको चाहिँ मोती, मुगा अनि पुष्पराज, अझै बढी चाहिँ मैले पुष्पराज चाहिँ विशेष जोड गर्छु तपाईँलाई, त्यो धारण गर्नुहोला। त्यो गर्नुभयो भनेदेखि त्यसले पनि राम्रो हुन्छ है। धेरै तपाईँको जीवनमा पोजिटिभ रोल खेल्न मद्दत गर्छ त्यसले। सन्ध्या बहिनी, कँडेल बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यो चर्चा चलिरहेको पनि थियो, जस्तो यो सूक्ष्म विज्ञानको कुराहरू थियो र हामीले क्रमशः यी कुरामा अलिकति चेष्टा गरियो, यो पनि विषय हो, यो पनि जान्न पर्ने विषय हो भनेर त्यतातिर चेष्टा गरियो भनेदेखि अनि क्रमशः ती विषयहरू खुल्दै जाने हुन्छ क्या। जस्तो पुण्यको फल उदय हुने भनेर भन्छ अध्यात्मले। आफूले पनि त्यतातिर अलिकति आस्था प्रकट गर्नु पर्यो, आस्था जगाउनु पर्यो, हैन, जिज्ञासु बन्न पर्यो। अनि त्यो गरियो भनेदेखि चाहिँ अनि बल्ल ज्ञानको चाहिँ ऊ चाहिँ स्रोत र त्यो आस्थाले आफूभित्रबाटै प्रस्फुटन गरिदिन्छ। पहिला चाहिँ आफूमा हुन पर्यो, हैन, आस्था त प्रकट हुनु पर्यो। हेर्नुहोस्, आस्था भनेको पनि अमूर्त विषय पर्यो, अमूर्त शक्ति पर्यो, हैन। विश्वास भनेको पनि त्यही हो त, न त्यो विश्वासलाई बाहिर झपलक्क देखाउन सकिन्छ, न त्यो आस्थालाई बाहिर प्रकट गर्न देखाउन सकिन्छ, है, एउटा भावनात्मक रूपमा बताउन सकिन्छ, प्रकट गर्ने भनेको त्यही हो, तर कुनै ठोस रूपमा देखाउन सकिँदैन। त्यसमा अमूर्त चाहिँ शक्तिको चाहिँ अमूर्त तत्त्वको शक्ति कति हुन्छ भन्ने कुरा त्यहाँ नै छ। तपाईँको आफ्नै आस्थालाई हेर्नुहोस्, आफ्नै मनलाई हेर्नुहोस्, आफ्नै विचारलाई हेर्नुहोस्, आफ्नै भावनालाई हेर्नुहोस्, हैन। त्यस हुनाले त्यो चिजको कति छ शक्ति, है। तपाईँलाई कुनै चाहिँ कसैप्रति भएको चाहिँ सद्भावको शक्ति हेर्नुहोस्। कोहीप्रति तपाईँले शुभ चिताउनु भयो, प्रत्येक दिन शुभ चिताउनु भयो, त्यो व्यक्तिलाई राम्रो होस् भनेर कामना गर्नुभयो। मानिलिनुहोस् त्यो व्यक्ति कोही बिमारी परेर हस्पिटलमा छ भने पनि तपाईँलाई राम्रो होस् भनेर कामना गरिराख्नु भयो भने तपाईँको प्रेले, तपाईँको प्रार्थनाले उसलाई चाहिँ त्यो बिमारमा चाहिँ राहत मिल्छ, चाहिँ बिमार निको हुन शक्ति मिल्छ। त्यही शक्तिलाई प्रयोग गरेर, त्यही शक्तिलाई डेभलप गरेर, हैन, अनि त्यसपछि चाहिँ ठुला ठुला तन्त्र विज्ञानहरू बनेका छन्। ठुला ठुला तन्त्रले चाहिँ मान्छे यहाँ भएको मान्छेलाई हो धेरै टाढाबाट पनि त्यसलाई चाहिँ ह्यान्डलिङ गर्ने अथवा कमान्डिङ गर्नेसम्म गर्छ सुनिन्छ। द्वितीय विश्वयुद्धमा चाहिँ तिब्बतमा बसेका तान्त्रिकहरूले द्वितीय विश्वयुद्धलाई चाहिँ ह्यान्डलिङ गरेका थिए भन्ने कुराहरू सुनिन्छ। त्यो अब त्यो फेरि अझै भरम पैदा होला, मतलब हेर्दै जानु भने चाहिँ खोज्दै जानुभयो भने ती कुराहरू क्रमशः क्रमशः चाहिँ त्यो गाँठो फुके चाहिँ फुक्दै जाने कुरा हुन्। ज्ञानको ग्रन्थीको गाँठाहरू पनि खुल्दै जाने क्रम हुन्छ, स्टेप बाई स्टेप खुल्दै जाने हुन्छ। त्यो गरौँ है, त्यो गर्नुपर्ने जरुरी देखिएको छ। हामी मात्रै कसैको भनी भनाइमा, कुन चाहिँ भौतिक मात्र कसैको चाहिँ भ्रममा पर्न जरुरी छैन, किनभने हाम्रो ज्ञान विज्ञानलाई चाहिँ विश्वले मानिसक्यो, विश्व यतातिर फर्किरहेको छ, हामीले मात्र यो व्यवस्था गरेको है। चाहिँ मैले धेरै पटक यस कुराहरू गरेको छु। विश्वमा चाहिँ विकसित राष्ट्रहरू वैज्ञानिकहरूले शुद्ध यो कुरालाई मानिसके, हैन। अल्बर्ट आइन्स्टाइनले शुद्ध चाहिँ वेदान्तको चाहिँ उपदेशलाई आत्मसात गरेर अगाडि बढ्थे भन्ने कुराहरू छन्, हैन। त्यस हुनाले हामीले छोटो समयमा कुनै एउटा चाहिँ परिस्थितिमा कुनै व्यक्तिले विशेषले केही भ्रम सिर्जना गरिदियो अथवा कुनै लजिक दियो भन्दैमा चाहिँ हामी हाम्रो ज्ञान विज्ञानबाट टाढा भाग्न पर्ने जरुरी छैन, चाहिँ अझै बढी खोज्न पर्ने जरुरी छ है। ज्ञानको सागर चाहिँ आफूभित्रै छ। त्यो ज्ञानको सागर आफूभित्र रहेको त्यो ज्ञानको सागरलाई एक्टिभेसन गर्न पर्ने छ, त्यसलाई चिन्नुपर्ने छ, त्यसलाई जान्नुपर्ने छ, त्यसको मूल प्राप्त गरेर अनि त्यसपछि ज्ञानलाई प्रस्फुटन गर्नुपर्नेछ। यी कुराहरू हो। त्यस हुनाले यो मैले सामान्य यो चाहिँ त्यो चाहिँ ग्रह स्वस्ति शान्तिका चाहिँ क्रमबाट मैले यहाँसम्मको कुराहरू बताएको छु हैन। हामीले यसो पहिलोपटक झट्ट हेर्दाखेरि ए हाँसो पनि लाग्छ हैन, सामान्य चाहिँ त्यहाँ त्यो गर्दैमा के होला र, यसो दुई चारवटा चिज सामानहरू जोड्यो, एउटा चाहिँ किताब पढ्यो, एउटालाई पण्डित मान्यो, एउटाले टिको लगाइदियो, एउटाले धुप बाल्यो, एउटाले घन्टी बजायो, गर्दैमा के प्राप्त होला र, त्यो चाहिँ धान चामल पोल्यो, गर्दैमा के प्राप्त होला र, त्यो पनि कोही गर्ने चिज हो। यो अन्धरूढी, यो अन्धविश्वास, यो रूढीबुढी भन्ने पनि हुन्छ हैन। तर एउटा कुरा के भनेदेखि चाहिँ त्यही चाहिँ पूजा कर्म गरेर अग्निस्थापना गरेर गरिने चाहिँ जुन हवन छ, त्यो हवनबाट चाहिँ हुने चाहिँ जुन धुवाँ छ त्यसले यो चाहिँ क्षितिजमा चाहिँ रहेको चाहिँ त्यो जुन वायुमण्डलमा रहेको जुन चाहिँ विषाक्तता छ, जुन चाहिँ त्यो अल्ट्राभायोलेट चाहिँ किरणलाई चाहिँ जुन चाहिँ आउने गरी जुन चाहिँ प्वाल परिसक्यो भनेर भनिएको छ, त्यसलाई पनि टाल्ने काम गर्छ भनेर वैज्ञानिक, नासाका वैज्ञानिकहरूले बताइसके हैन। अनि यो भइसकेको कन्डिसन रहेको हुनाले चाहिँ हाम्रा यसभित्र यो हेर्दाखेरि सामान्य लाग्ने चाहिँ विषयवस्तुभित्र कति ठुलो विज्ञान लुकेको छ, त्यसलाई चिन्न नसकिन्जेल मात्रै चाहिँ हामी भ्रममा परेका हौँ। त्यसलाई चिन्ने प्रयत्न गऱ्यौँ भने, जान्ने प्रयत्न गऱ्यौँ भनेदेखि त्यो सबै कुराहरू हामीले क्रमशः जान्दै जान्छौँ, जान्न सक्छौँ, चिन्न सक्छौँ भन्ने कुरालाई जोड्न खोजेको। फेरि फेरि पनि यी चर्चाहरूलाई जोड्दै गरौँला। आजको कार्यक्रमको समय सकिन लागेको छ। जाँदा जाँदै म नयाँ महानुभावहरूलाई, जसले यो पहिलो पटक हेर्दै हुनुहुन्छ यो कार्यक्रम, उहाँहरूलाई यदि यो कार्यक्रममा भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुन्छ भने उहाँहरूलाई सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु। यी फेसबुकहरू मार्फत पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, मसँग प्रत्यक्ष रूपमा भेटेर विस्तृत रूपमा अथवा डिटेलिटीमा र सेक्रेटमा चाहिँ आफ्नो ज्योतिषीय परामर्श लिन चाहने अथवा भविष्य निर्माणको विषयमा अलि डिटेलमा परामर्श लिन, मार्गदर्शन लिन चाहनुहुने महानुभावले यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनको स्क्रिनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूले भने स्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको आजको दिन सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मनमा मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।